सबैभन्दा ठुलो कुरो शान्ति। धेरै वर्ष अशान्त भएर गुज्रेको दार्जिलिङ पहाड बल्ल शान्तिको तर्फ लाग्दैछ। शान्ति चाहन्छ पहाडलाई सबैभन्दा ठुलो कुरा। अहिले कुनै व्यक्तिगत रिस राग, पार्टी पार्टीको रिस राग, झै झगडा यो होइन। दार्जिलिङलाई शान्ति चाहिन्छ। शान्तिको लागि यो चुनाव, आउने चुनाव एउटा ठुलो चुनौती हो सम्पूर्ण दार्जिलिङ पहाडको लागि। प्लेनमा हामीलाई बहुमत प्राप्त हुन्छ। यो पालि तृणमूल कङ्ग्रेस पार्टीबाट प्लेन एरियाबाट ढुक्क बस्दा हुन्छ, हामीलाई बहुमत प्राप्त हुन्छ, तर पहाडले पनि बहुमत दिनुपर्छ। आज म यहाँ जुन डायसमा उभिएको छु, जुन जग्गामा उभिएको छु, 2016को चुनावमा अमरसिंह सर राई र म विपक्षमा थियौँ हामी। त्यति बेला 2016मा हामीले जीएनएलएफ पार्टीसित हामीले गठबन्धन गरेर चुनाव लडेको थियौँ। हामी एकदमै दुईटा पार्टीको अलग अलग थियौँ हामी। तर अहिले परिस्थिति हेर्नुहोस्, अहिले मैले अमरसिंह राई सरको लागि प्रचार प्रसार गर्नु पर्दैछ अनि जीएनएलएफ पार्टी फेरि अर्को पार्टीसित उहाँहरूले गठबन्धन गरेको छ। तर यो भयो भन्दैमा मान्छे मान्छेको सम्बन्ध, हाम्रो मन मनको एउटा आत्मीय सम्बन्ध, समाजभित्र हामी सबैको सम्बन्ध, गाउँमा हामी सबैको सम्बन्ध, त्यो सम्बन्ध तोडिनु हुँदैन। म सबै पार्टी, दार्जिलिङ पहाडमा भएको सबै पार्टी र सबै क्यान्डिडेटहरूलाई म यहाँ यस डायसबाट म विनम्र निवेदन गर्न चाहन्छु, त्यो हामी माझको एउटा सौहार्दपूर्ण सम्बन्ध, हामी माझको एउटा विश्वास, हामी माझको एउटा अन्तर्विश्वास, त्यो विश्वास तोडिनु हुँदैन। अनि पहाडमा मानवता मर्नु हुँदैन। पहाडमा मानव मूल्य बचाएर राख्नुपर्छ, पहाडमा मानवता बचाएर राख्नुपर्छ र पहाडमा पार्टी पार्टी माझको विश्वास, व्यक्ति व्यक्ति माझको विश्वास, नेता नेताको माझको विश्वास, त्यो विश्वासलाई बचाएर राख्नुपर्छ। फेरि फेरि पहाडलाई यो अशान्त बनाएर लगेर फेरि हाम्रै आफ्नो आफन्तको घर जलाउने, फेरि आफ्नो आफन्तलाई बाटो ढुक्ने, आफ्नो आफन्तको घरमा ढुङ्गा हान्ने, आफ्नै आफन्तलाई कुट्ने, यो प्रथा चाहिँ हामी सबै पार्टीले बन्द गर्नुपर्छ। र आज म यहाँबाट सबै पार्टीको लिडरहरूलाई, सबै पार्टीको नेतृत्वहरूलाई चाहिँ म यहाँबाट विनम्र आग्रह गर्न चाहन्छु। हामी तृणमूल कङ्ग्रेस पार्टीमा छौँ, धेरै गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापा गुटमा छ, धेरै जीएनएलएफ पार्टीमा छ, केही मात्रामा भए पनि सीपीआइएममा छ, केही मात्रामा भए पनि कङ्ग्रेस पार्टीमाथि आस्था र भरोसा राख्नेहरू छ, कोही कुनै पार्टीमा पनि छैन। तर पनि सबैले यस चुनावमा भाग लिनुपर्छ। चुनाव प्रत्येक 5 वर्षमा हामीले हाम्रो एक एकवटा मतले हाम्रो प्रतिनिधि चुन्न पाउने हाम्रो देशको संविधानले दिएको सबैभन्दा ठुलो हाम्रो पावर चुनाव हो। र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीको जति पनि कार्यकर्ताहरू छ।
हुन्छ, आजको विशेष हामीसँग युवा मोर्चा महासचिव हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ र विशेष आजको कार्यक्रमको विषयमा अलिकति भनिदिनुहुन्छ।
विशेष गरेर आज यो बिजनबारी बजारको प्राङ्गणमा गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसको संयुक्त चुनावी सभा शुभारम्भ भयो र यसमा हाम्रो दुईवटा समष्टिबाट व्यापक प्रतिनिधिहरूको जनताको सहभागिता थियो र यो चुनावी जनसभा जो हामीले शुभारम्भ गरेको छौँ र यसलाई हामी यही माध्यमद्वारा हामी शान्ति र गणतन्त्र साथै दार्जिलिङलाई नयाँ दार्जिलिङ बनाऊ भन्ने एउटा सोच, भिजन अनि जुन चाहिँ हाम्रो एमपीको क्यान्डिडेट श्री अमरसिंह राईज्यू हुनुहुन्छ, उहाँ यस दार्जिलिङको खाँटी भूमिपुत्र हुनुहुन्छ, जसको जीवनै यो माटो यो जग्गाको निम्ति समर्पित भएर अहिले 71 वर्ष पुग्नु।
पुलबिजन कोक समष्टिको आयोजनामा बिजनबारी बजारमा आज विशेष एक सभा, खुला सभा आयोजना गरियो र जसमा विशेष दार्जिलिङ महकुमा समिति गोजामुमोका पदाधिकारीहरू सामेल भएका थिए र यो एउटा हाम्रो श्री अमरसिंह राईज्यू एउटा साझा उम्मेदवार भएको नाताले टिएमसी हिलका पनि प्रतिनिधिहरू, नेताहरू, नेत्रीहरू यहाँ उपस्थित थिए। त्यसरी नै हाम्रा केन्द्रीय कमिटीका साङ्गठनिक सचिव, केन्द्रीय कमिटीका उपाध्यक्ष श्री सतीश पोखरेल आदिले यहाँनिर सम्बोधन गरे र हामीले विशेष यो चुनावलाई मध्यनजर राखेर समष्टि दुईवटा, पुल बिजनबारी गोक समष्टि र रेलिङ कैँजली समष्टिका जनतालाई यहाँ निम्त्याएका थियौँ र तपाईँहरूले देखिहाल्नुभयो आज जुन प्रकारले जनताको रेस्पोन्स छ त्यो एउटा सकारात्मक रेस्पोन्स जनताले दिएको छ र हामी सम्झिन्छौँ आजको यो सभा धेरै आशाभन्दा धेरै नै सफल भएर गएको छ।
जाति र माटोको कुरा गर्छ। आज विपक्षको कतिजना साथीभाइहरूले यसपालि बीजेपीको क्यान्डिडेट हारे भनेदेखिलाई जाति र माटो हार्छ भन्ने कुरा गर्दैछ। मानव जितेपछि जातिले जितिहाल्छ र जातिले जित्नु भनेको हिजो होस् आज होस् कुनै पनि समय जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्दैनौँ जातिले जित्नु भनेको चाहिँ गोर्खाल्यान्ड पाउनु हो। ठिकै छ, बेसी तर्क नगरौँ। मैले हिजो पनि भनेको, अहिले पनि यहाँ लुकी लुकी खिच्दै होला कतिजना भाइहरूले, साथीभाइहरू, उहाँहरूलाई उहाँहरूको थ्रु मेसेज, तपाईँहरूले तपाईँहरूको क्यान्डिडेटलाई जातिको प्रतीक बनाएर जुन प्रकारले प्रोजेक्ट गर्नुहुँदैछ, तपाईँहरूको त्यो क्यान्डिडेटलाई यति मात्र भनिदिनुहोस् न कि हरेक चुनावी, खालि दार्जिलिङमा मात्रै होइन, हरेक चुनावी जनसभाहरूमा राजु विष्टज्यूले मलाई गोर्खाल्यान्डको निम्ति भोट दिनुहोस् मात्रै भन्नुहोस्, म पनि भोट दिउँला लु। यदि जातिको लागि र गोर्खाल्यान्डको लागि हो भनेदेखिलाई क्यान्डिडेटले खुल्ला रूपमा प्रत्येक जनसभामा जनताहरूको समक्ष भनेको हुनुपर्छ, म गोर्खाल्यान्डको लागि आएको हुँ, तपाईँहरूले गोर्खाल्यान्ड चाहनुहुन्छ भनेदेखिलाई मलाई जिताउनुहोस्, म तपाईँलाई गोर्खाल्यान्ड दिन्छु भन्नु पर्यो। तर क्यान्डिडेटले गोर्खाल्यान्डको त चुइसम्म पनि बोलेको छैन। अस्ति फर्स्टको स्टेटमेन्ट मिडियातिर हेर्नु भनेदेखिलाई त गोर्खाल्यान्डको लागि म ठिक व्यक्ति होइन भन्ने कुरा छ। यो बुझ्नुपर्छ कुरा। यहाँ जे भन्दा पनि हुने भइसकेको छ। यहाँ त अमर सरको बाउ बाजेहरू भइसकेको छ कतिजना, सायद बाउ बाजे भइ टोपलेको होला कि त मेन्टल्ली रिटार्डेड भन्छ, अलिक दिमाग बिग्रेको होला। किनभने के भन्दैछ भन्दाखेरि त अमर सिंह राईलाई त उसको परिवारले भोट दिँदैन भनेर भन्दैछ। मानव ऊ चाहिँ अमर सिंह राईको बाउ अथवा बाजे जस्तो, यो उसको बाउ बाजेले भन्नु सक्छ नि त आधिकारिक हिसाबले रिसाएको छ भनेदेखिलाई मेरो छोरालाई म पनि दिन्न भनेर। त यहाँ अचम्म अचम्म लाग्दो स्टन्ट हुँदैछ। मान्छेलाई कस्तो प्रकारले हुन्छ दिग्भ्रमित बनाउनु, कस्तो प्रकारले हुन्छ हामीसँग जनसमर्थनै छैन भन्नु देखाउनु, कसरी हुन्छ, कहाँबाट हुन्छ।
जुन चाहिँ जनसभा भइरहेको छ यो गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसको संयुक्त रूपमा भएको जनसभा हो र दार्जिलिङ महकुमाको बिजनबारी गोक समष्टि र रेलिङ कैँजली समष्टिको गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसको यो चुनावी सभा हो। विशेष आगामी 18 अप्रेलको दिन जुन चाहिँ हुन लागिरहेको लोकसभाको भोट छ, यो भोटमा तपाईँहरूको आफ्नो बहुमूल्य भोट घाँस फुलको चिन्हमा भोट दिएर विजय गराइदिने हामी विशेष तृणमूल कङ्ग्रेस अनि गोर्खा जनमुक्ति मोर्चाको संयुक्त उसबाट हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। विशेष गरेर यो पालिको भोट जुन चाहिँ गोर्खा विरोधी, गोर्खालाई धोका दिने जुन चाहिँ भारतीय जनता पार्टी छ र यो गोर्खाहरूलाई धोका दिने भारतीय जनता पार्टीको विरुद्धमा तपाईँहरूको आफ्नो बहुमूल्य भोट दिने हामी विशेष आह्वान गर्न चाहन्छौँ। तपाईँहरूलाई थाहा छ, यहाँनिर विगत 10 वर्षदेखि हामीले भारतीय जनता पार्टीको उम्मेदवार जसवन्त सिंह र सेकेन्ड टाइममा एसएस अल्बुलाज्यूलाई भारी पहाडको गोर्खा भोटले दिएर पठाएको, तर दुईपल्ट नै भारतीय जनता पार्टीले धोका दिने काम गर्यो। हामीलाई थाहा छ, दार्जिलिङको 11वटा जात गोष्ठीलाई पनि भारतीय जनता पार्टीले कहिले पनि उनीहरूले इमान्दारीसँग यहाँनिर ट्राइबल स्ट्याटस दिने काम गरेन। यहाँनिर केन्द्र विश्वविद्यालय दिन्छु भन्यो, केन्द्र विश्वविद्यालय पनि दिने काम गरेन। अनि त्यहाँदेखि दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक समस्याहरू छ, यो राजनीतिक समस्यालाई भारतीय जनता पार्टीले कहिले पनि सहानुभूति रूपमा पनि हेर्ने काम गरेन। अनि भारतीय जनता पार्टीको जति बेला सरकार आउनेवाला थियो, अच्छा वाला दिन आनेवाला है भनेर जुन चाहिँ नारा हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभएको थियो कि दार्जिलिङ पहाडमा राम्रो दिन कहिले पनि आएन। तपाईँलाई थाहा छ, मेरो सपना गोर्खाको सपना भन्ने भारतीय जनता पार्टीको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले गोर्खाहरूको सपना कहिले पनि पुरा गर्नु सकेन। र हामी विशेष गरेर योपालि झुटको राजनीति छोडेर 10-10 वर्षसम्म गोर्खालाई धोका दिने काम गर्यो, झुटो बनायो र यहाँको राजनीतिक समस्यालाई भावनामा डुबाएर गोर्खाल्यान्डको नाममा, जातिको नाममा जुन प्रकारले चाहिँ भारतीय जनता पार्टीले जितेको थियो, योपालि यो भारतीय जनता पार्टीलाई दार्जिलिङ पहाडबाट सत्ताच्युत गर्नुपर्छ। अब दार्जिलिङ पहाडको जनताले यथार्थको राजनीति गर्छ। तपाईँ हामीले देखिरहेको छौँ, 105 दिनको आन्दोलन हुँदाखेरि एक शब्द पनि हाम्रो एमपीले बोलेन, किनभने उहाँ त एकजना पर्यटक हुनुहुन्थ्यो, उहाँ टुरिस्ट हुनुहुन्थ्यो, दार्जिलिङमा घुम्न मात्र आउनुभयो र दार्जिलिङलाई जुन प्रकारको बुमऱ्याङ बनाउने काम गर्यो। फेरि पनि भारतीय जनता पार्टीको जुन चाहिँ उम्मेदवार दिएर पठाएको छ राजु विष्टलाई। र राजु विष्ट विशेष गरेर एकजना नेपाली उम्मेदवार हो, हामी उहाँलाई एक्सेप्ट गर्छौँ, तर उहाँलाई दार्जिलिङको कुनै पनि समस्याहरू थाहा छैन, दार्जिलिङको राजनीतिक मुद्दा थाहा छैन, दार्जिलिङको बाटोघाटोको समस्या थाहा छैन, दार्जिलिङको कलेजको, दार्जिलिङको स्कुलको, दार्जिलिङको विश्वविद्यालयको, यहाँनिर कमानको जुन चाहिँ समस्याहरू छ, एग्रिकल्चरको समस्याहरू छ, यहाँनिर सिन्कोना बगान र चियाबारीको जुन चाहिँ पट्टाको समस्याको कुराहरू छ, यो केही पनि मुद्दा भारतीय जनता पार्टीलाई थाहा छैन। यसै कारणले योपालि दार्जिलिङ पहाडलाई यथार्थको राजनीति गर्नुको निम्ति पनि बहुमतले, भारी मतले यथार्थको राजनीतिमा भोट दिने हामी विशेष गरेर संयुक्त रूपमा गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसको पक्षबाट हामी आजको जुन चाहिँ जनसभाको भिड देख्नुभयो कि यो भिड मात्रै होइन, यथार्थको भिड हो। मान्छेलाई विकासको कुरा छ, यहाँ मसिनो मसिनो उद्योग धन्दा स्थापनाको कुरा। आज हामीले जितिसकेपछि दार्जिलिङ पहाडमा मसिनो मसिनो उद्योग धन्दाहरू खोल्नेछौँ, यहाँनिरको बेकारीलाई समस्याको समाधान गर्नेछौँ। अनि हाम्रो देशमा तेस्रो मोर्चा आउनेवाला छ कि यो तेस्रो मोर्चा आइसकेपछि गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ जुन चाहिँ इस्यु छ, गोर्खाहरूको राजनीतिक समस्याहरू छ, यो हामी चाँडोभन्दा चाँडो हामी पुरा गर्नेछौँ। माननीय मुख्यमन्त्रीले दार्जिलिङको जनसभाबाट उहाँले भनिसक्नु भएको छ कि गोर्खाको यो लङ पेन्डिङ जुन चाहिँ समस्या छ, यो समस्यालाई हामी तेस्रो मोर्चा आएपछि पुरा गर्छौँ भनेर, र हामी आशा गर्छौँ तपाईँहरूको बहुमूल्य भोट दिनुहुनेछ भनेर।
विशेष नि यो चुनावको मेनिफेस्टो हो कि घोषणापत्र आइसकेको छ, यसमा दार्जिलिङको विषयमा धेरैवटा कुरा आएको छ अरे, अब त्यो विषयमा तपाईँले केही जानकारी छ बताइदिनुहुन्छ?
विशेष गरेर हाम्रो दार्जिलिङ को जुन चाहिँ विभिन्न समस्याहरू छ, हाम्रो पार्टी अनि तेस्रो मोर्चाले जुन प्रकारको एउटा मेनिफेस्टो रेडी गरेको छ, विशेष गरेर दार्जिलिङहरूको गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ समस्याहरू छ, यो समस्यालाई हामी सरकारमा गइसकेपछि समाधान गर्छौँ भन्ने कुराहरू छ। अनि नेपाली जुन चाहिँ भाषा छ, यो भाषालाई देशको अल्पसङ्ख्यक भाषाको रूपमा हामी प्रदान गर्ने कुराहरू छ। दार्जिलिङलाई उत्तर पूर्वाञ्चल क्षेत्रमा गाभिनुपर्ने कुराहरू छ। अनि दार्जिलिङको जुन चाहिँ सिन्कोना बगान र चिया बगानको जुन चाहिँ पट्टाको कुरा छ, मालिकाना हकको कुरा छ, यो हामी यो समाधान गर्नेछौँ। अनि यहाँको मिनिमम वेजेसको कुराहरू, यहाँको मसिनो मसिनो कुटीर उद्योगको कुराहरू, अनि सेन्ट्रलले दिनुपर्ने प्रचुर फन्डहरू दार्जिलिङमा दिने कामहरू, यो विशेष हाम्रो राजनीतिक मुद्दा हुनेछ।
भनेपछि अनि योपल्टको है बीजेपीसँग तपाईँहरूको सोझो टक्कर छ है, अब सोझो बीजेपीको टक्कर छ र बीजेपीले एउटा युवा क्यान्डिडेटलाई दार्जिलिङमा उतारेको छ, तपाईँहरूलाई कसरी लिनुहुँदैछ यसलाई चाहिँ?
हजुर, विशेष गरेर बीजेपीसँग हाम्रो टक्कर छैन। बीजेपीको त एकजना पर्यटक, एकजना टुरिस्ट यहाँनिर आउनु भएको छ होइन, र हामी यहाँको विशेष भूमिपुत्रलाई हामीले उठाएको छौँ, जो चाहिँ हाम्रो अमर सिंह सरले यहाँको शिक्षाविद, दार्जिलिङको राजनीतिसँग उहाँ दीर्घ दिनदेखि यहाँनिर काम गर्नुभएको छ। र युवाको जुन चाहिँ कुरा छ, हो उहाँ एकजना युवा हो, तर दार्जिलिङको समस्याको समाधान चाहिँ युवाले चाहिँ पूर्ण गर्दैन, किनभने यी दार्जिलिङकै युवा भएदेखि उहाँलाई दार्जिलिङको समस्या धेरै कुराहरू थाहा हुन्थ्यो र उहाँलाई कुनै पनि थाहा छैन। त्यसै कारण उहाँसँग हाम्रो प्रतिद्वन्द्वी हुने छैन, किनभने हामी भारी मतले भोट जितेको हुनेछौँ। यही विशेष।
हुन्छ, विशेष।